कलाकार निशा घिमिरेको यो अवस्था देख्दा निशब्द छु, उहाँलाई सबैले सहयोग गरौँ। मान्छेको जिन्दगी के नै रहेछ र नेपाली कला क्षेत्रमा जम्दै गरेको एउटा नाम निशा घिमिरेको यो अवस्था देख्दा निशब्द छु। कलाकारितामा उच्च शिक्षाको क्रममा भारतमा सवारी दुर्घटनामा परी उपचारको अभावले यो अवस्थामा पुगेको देख्दा साह्रै दुखी छु। एउटा राष्ट्रको गहना निशा उपचारको अभावले जीवन मरणको दोसाँधमा हुनुहुन्छ। मेरो अनुरोध, हाम्रो सानो सहयोगले निशा पुरानै अवस्थामा फर्किन सक्नुहुन्छ। त्यसैले सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भने कृपया तल दिएको खाता नम्बर वा सिधै फोन गरेर पनि साथ दिन सक्नुहुनेछ। सनराइज ब्याङ्क शाखा गोटीखेल ललितपुर। निशाको बुवा प्रेम प्रसाद घिमिरे, खाता नम्बर 08406136132050001, 08406136132050001मा सहयोग गर्न सक्नुहुनेछ। टिका सानुले फेसबुकमा लेखेकी छिन्, सबैमा सहयोगको लागि हार्दिक अपिल। सहयोगको लागि सिधा सम्पर्क कलाकार निशा घिमिरेका पिता श्री प्रेम प्रसाद घिमिरे, मोबाइल नम्बर 9851238952। कुनै बेला चमक धमक रहेको उनको जिन्दगी अहिले बेसहारा बनेको छ। निकै नै दयनीय अवस्थामा उनलाई देख्न सकिन्छ। उनको अहिलेको यो अवस्था देख्दा निशब्द नहुने सायद कोही छैनन् होलान्। कलाकारितामा उच्च शिक्षाको क्रममा भारतमा सवारी दुर्घटनामा परेकी उनको उपचार राम्रोसँग भइरहेको छैन। उपचारको अभावले उनका यो अवस्थामा पुगेको चलचित्रकर्मी दीपक राज पाठकले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनी लेख्छन्, केही दिन पहिले पहिले पटक टिकटकमा उहाँको यस्तो नाजुक अवस्था देख्दा आँसु रोकिएन मेरो। निशाको परिवारको आर्थिक अवस्था नाजुक भएका कारण सक्ने सबैमा सहयोगको लागि हार्दिक अपिल गरिएको छ। उनको शीघ्र स्वास्थ्य लाभको भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्दछु। जति सक्दो निशालाई बचाउ अभियानमा सबैजना नेपाली एकजुट बनौ। नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो Ramesh Sharma official YouTube channel. यदि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। उहाँलाई सहयोग गर्न चाहने हुनाले रमेश शर्मा मोबाइल नम्बर 9823181285मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। पहिले र अहिलेको यो अवस्था देख्दा मेरो मात्र होइन, देख्ने जो कोहीको पनि आँखा रसाउँछ होला सायद।